तपाईँले पटक पटक भन्नुभएको थियो केपी ओली अब यो देशको प्रधानमन्त्री कहिले पनि बन्दैनन् भन्नुभयो होइन, केपी ओलीको भाग्य कसरी रिभर्ट भयो?
अब यो कार्यकालमा आफ्नै बलबुत्ताले ऊ बन्दैन भने अब मैले आफ्नै बलबुत्ताले बन्या पनि होइन, अहिले त शेरबहादुरको आशीर्वादले बन्या। तपाईँले यो पछिल्लोमा तपाईँले त्यो दोहोऱ्याएर सुन्नुहोस्, मैले अस्ति तपाईँले भनेको थिएँ नि, यो प्रचण्डले अहिले यो गरेको यसलाई दशा लाग्यो, यो चाँडै जान्छ, यो 2-3 महिना नि टिक्न नसक्ला, काङ्ग्रेस र एमालेको पनि सरकार बन्न सक्छ भनेर भनेको छु।
आर्जु देउवाको भारत भ्रमण पश्चात चाहिँ ओलीको सरकार ढल्छ कि एमाले काङ्ग्रेस गठबन्धनमा केही समस्या आउँछ कि भन्ने पनि आकलन गरिरहेछन्।
होइन, त्यो
कति महिना जाला त अब ओलीको सरकार भन्नुहोस् त?
होइन, त्यस्तो अहिले अब 2 वर्ष पुरा चाहिँ पुग्ने मन देख्दिनँ। यो गठबन्धनको उसमा त के हुन्छ के हुँदैन भनेर हामीहरूले पनि ठम्माउनलाई मुस्किल हुन्छ। केही अलिकता यस्तो हो, राजनीतिक घटना घटाउने काम अब केही दलले केही मान्छेहरूले गर्न सक्छ।
ज्योतिषी विद्या नै विश्वास लाग्न छोड्यो भन्छ नि तपाईँको भविष्यवाणी देखेर।
कुनै पनि भविष्यवाणी 100% त हुँदै हुँदैन, मैले आफैले भनेको छु। 95% मिल्ने हो। यो अस्ति गएको चुनावमा मैले को को जित्छ को को हार्छ भनेर होइन ऋषि धमला कार्यक्रममा पनि बोलेको थिएँ होइन। त्यसमा 50 जना जति मान्छेको बताएको होइन, एउटा मिलेन अरू जम्मै मिल्यो। अब त्यसलाई के भन्नु त?
देउवालाई चाहिँ घुमाइ फिराइ अब प्रधानमन्त्री बन्न देलान् जस्तो देखेन त।
यिनीहरू कम्युनिस्टहरूबाट चुनाव हुँदैन। चुनाव गराउने कुरामा होइन के अरे चाहिँ काङ्ग्रेसै चाहियो।
काङ्ग्रेसै चाहियो,
स्वयं चाहिँ शेरबहादुर नै यसलाई बनाउन तत्पर भइसकेपछि त्यो नबनिने बन्छ हो।
तर हत्या गर्ने मान्छेहरू त त्रसित आतङ्कित हुन्छन् नै है।
त्यो त हुन्छ नि। अहिले तपाईँ हेर्नु न, प्रचण्ड झस्केको तर्सेको मोहनचन्द्रले भनेको छ, मैले एउटा गर्दा त यस्तो भयो होइन, यसको त पछिल्लो हो होइन, यसलाई त धेरै नराम्रो हुन्छ भनेको छ। यो प्रचण्ड छटपट्टि र यो यता र उता गरिरहने, यो अहिले पनि भएको भए यो छिनमा कहाँ जाने, फेरि एमालेमा आउने, उसले त्यही खेल, यी दुइटाले केही गर्न सक्दैन भन्नेमा थियो होइन। अब शेरबहादुरले ल आफैले पाउने भयो नि होइन, अब यो यसले आएर दिए पनि यो टिकाउ हुँदैन, बरु यसलाई दिएर होइन यसलाई चाहिँ समाप्त गर्नु पर्यो भन्ने होइन भावमा गयो। ओली पनि तुरुन्तै तयार भयो। अब पहिला पनि शेरबहादुरले पाउने ठाउँमा प्रचण्डले लियो होइन, अब पनि उसलाई काहीँ त्यस्तो अवरोध नआउला भन्न त सक्दिनँ। सजिलोसँग केपी ओलीले बुझाउँछ भन्ने पनि लाग्दैन होइन। तर यो बिचमा होइन ओलीले अरू खेल खेल्न चाहिँ खोज्छ। त्यो खोजे पनि के छ भने अब उसको त्यो प्रबल योग फेरि पछि पाउने हामीले देखिराखेका हुनाले होइन के अरे उसलाई शेरबहादुरलाई दिनुपर्ने नै परिस्थिति बन्छ। आर्जु देउवालाई दिनलाई अहिले त्यति सजिलो म देख्दिनँ। आर्जु देउवा चाहिँ आर्जु राणा जन्मे कि 2018 साल होइन, र मैले त्यो कुण्डली हेरेर त्यो बिहाको सिलसिलामा हेरेँ होइन, 8वटा ग्रह एउटै स्थानमा छ, 9 ग्रहमा 8वटा ग्रह एकैतिर आएर बसेको छ। त्यो भूकम्प जाने बेला पर्या हुनाले होइन उनले पनि त्यो हलचल मचाउन सक्ने मान्छे चाहिँ हो आर्जु।
त्यो क्यालिबरको मान्छे चाहिँ हो ग्रह अनुसार। श्रीमतीको कुण्डलीले पनि भाग्य थपिन्छ त्यसो भए?
थपिन्छ। तपाईँको श्रीमती कुण्डली भाग्यमा थपिने होइन, भाग्य होइन भाग्य जान्छ पनि थपिन्छ पनि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को श्रृङ्खलामा हामीसँग वरिष्ठ ज्योतिषी अङ्गिरस न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। अङ्गिरस भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब ज्योतिषी विद्या नै विश्वास लाग्न छोड्यो भन्छ नि तपाईँको भविष्यवाणी देखेर।
हेर्नुहोस्, त्यो के छ भने कुनै पनि भविष्यवाणी 100% त हुँदै हुँदैन, मैले आफैले भनेको छु होइन, 95% मिल्ने हो होइन। अब त्यो के छ भने अब 100% सयको सय त के भन्छ नि, भगवान् बाहेक त मिल्दैन, मेरो कसरी मिल्छ? त्यो त कुरै भएन, सक्दैन, त्यो हुने कुरा होइन।
सयमा सय सबैले मिलाउनु त सक्दैनन् होइन?
किनभने यो मैले एउटा ऊ हेरेँ, यो अस्ति गएको चुनावमा मैले को को जित्छ को को हार्छ भनेर होइन ऋषि धमला कार्यक्रममा पनि बोलेको थिएँ होइन। त्यसमा 50जना जति मान्छेको बताएको होइन, एउटा मिलेन अरू जम्मै मिल्यो। अब त्यसलाई के भन्नु त?
एउटा मिलेन अरू सबै मिल्यो।
जम्मै मिल्यो।
कसको नमिले चाहिँ कसको?
नमिल्या चाहिँ कसको भने यो उसको के ईश्वर पोखरेल, त्यो झिनु मतले जित्छ भने हार हो, त्यही थियो है।
ईश्वर पोखरेल। ए
अरू जो नै मिल्यो।
अब अरू ठिकै हो, तपाईँले पटक पटक भन्नुभएको थियो केपी ओली अब यो देशको प्रधानमन्त्री कहिले पनि बन्दैनन् भन्नुभयो होइन। केपी ओलीको भाग्य कसरी रिभर्ट भयो क्या, कसरी घुमेर?
होइन केपी ओली तपाईँले यो पछिल्लोमा तपाईँले त्यो दोहोऱ्याएर सुन्नुहोस्। केपी ओली है आफ्नै कारणले प्रधानमन्त्री बन्दैन अहिलेको उसमा होइन। तर के छ भने अब त्यो कुनै परिस्थिति बदलियो अहिले यहाँको यिनीहरूको यस्तो यो गतिविधिले त्यो बन्नु ठुलो कुरा होइन। किन भन्दा अब प्रधानमन्त्रीको ऊ ओली के अरे शेरबहादुर आएको हो होइन। अब शेरबहादुरले नै होइन अब चाहिँ प्रचण्ड होइन बरु ओलीलाई दिउँ भनेर कसिसकेपछि यो आउने भयो। त्यसमा मैले अस्ति भनेको थिएँ नि, यो प्रचण्डले अहिले यो गरेको यसलाई दशा लाग्यो, यो चाँडै जान्छ होइन, यो 2-3 महिना पनि टिक्न नसक्ला होइन। यसको चाहिँ के हो त भन्दाखेरि यो मिलिजुलीमा होइन काङ्ग्रेस र एमालेको पनि सरकार बन्न सक्छ भनेर भनेको छ। यो पछिल्लो तपाईँले त्यहाँ ल्याएको छ नि।
भन्नुभएको थियो, तर प्रचण्ड पछाडि चाहिँ देउबा नै प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो।
होइन प्रचण्ड
देउबा अब देउबालाई चाहिँ घुमाइ फिराइ अब प्रधानमन्त्री बन्न देलान् जस्तो देखेन त।
होइन, अब किनभने यसलाई अब यिनीहरू कम्युनिस्टहरूबाट चुनाव हुँदैन। चुनाव गराउने कुरामा होइन के अरे चाहिँ काङ्ग्रेसै चाहियो।
काङ्ग्रेसै चाहियो
अब के अरे भने कम्युनिस्टहरूले चुनाव गराउनु सक्दैन, गयो भने त्यो चुनाव पनि राम्रो सम्भव पत्याउँदैनन् के होइन।
जनताले।
अब यो यसको चाहिँ के हो भने स्वयं चाहिँ शेरबहादुर नै होइन यसलाई बनाउन तत्पर भइसकेपछि त्यो नबन्ने पनि बन्छ। किनभने तपाईँलाई बन्ने तपाईँको टाइम आइरहेको छ होइन। अब प्रचण्डले गएर शेरबहादुरलाई कुरा पनि गरे हो होइन, म अब एमालेलाई छोडिदिन्छु, म उसले के भने यसमा विश्वास गरेन के यो छिनमा हेर्दा छिनमा हेर्दा यसले त झन् मुलुक अस्थिर बनायो होइन, यो कुराले हुन्न भनेर यो अहिलेको त्यो कुरा भएको हो होइन। अब यो कार्यकालमा आफ्नै बलबुत्ताले ऊ बन्दैन भने अब मैले आफ्नै बलबुत्ताले बन्या पनि होइन, अहिले त शेरबहादुरको आशीर्वादले बन्या
तर अब शेरबहादुर प्रधानमन्त्री बन्लान् जस्तो लागेन त। केपी ओलीले भनिसक्नुभयो होइन, अब महिला प्रधानमन्त्री बनाउँछु भनेर होइन।
हो। त्यो उसले भन्यो
अब आर्जु देउवाको पो पाला आयो भन्दैछन्। आर्जु देउवा अस्ति भारत गएर आइसके पछाडि त अब प्रधानमन्त्रीको क्यान्डिडेट भनेको आर्जु देउवा नै हो भन्न थालिसक्यो अधिकांश मान्छेहरू।
होइन, आज देउवाको भनेर मलाई लाग्छ जहाँसम्म त्यस्तो झन् चल्न गाह्रो हुन्छ होइन। अब यो गठबन्धनको उसमा त के हुन्छ के हुँदैन भनेर हामीहरूले पनि ठम्माउनलाई मुस्किल हुन्छ होइन। अब त्यो चाहिँ के छ भने सबभन्दा यहाँ ऊ नबन्ने भन्ने चाहिँ नि एउटै परिस्थिति यहाँ चाहिँ अलिक गोलमालै हुन्छ भन्ने मलाई कता कता होइन, त्यो मैले पहिल्यै भनेको थिएँ। चुनाव आएपछि 1-1.5 वर्षमा होइन यहाँ त्यो गतिविधि सुरु हुन्छ होइन, र त्यसले चाहिँ नि एउटा कि संविधान बदल्नु पर्ने कि चाहिँ होइन अब संविधान संशोधन गर्ने त उनीहरूले भनिसके होइन, के चाहिँ नि यो के अरे यो सङ्घ के ऊ हुँदैन सङ्घको सङ्घीयता खारिज, यस्तो केही कुरा नभइकन छोड्दैन होइन।
सङ्घीयता खारेज
त्यो परिस्थिति चाहिँ बनेर जान्छ। यो चुनाव के अरे चाहिँ नि निर्विघ्न रूपमा सम्पन्न भए पनि चुनावपछि गतिविधि यहाँ मैले राम्रो देख्दिनँ भनेको थिएँ तपाईँलाई।
भन्नुभएको थियो। अब तर बङ्गलादेशमा चाहिँ हामीले बरु परिवर्तन देख्यौँ, खै नेपालमा त त्यस्तो किसिमको परिवर्तन होला जस्तो देखिँदैन।
होइन, नेपालमा यस्तो छ हेर्नुहोस्, अब परिवर्तन गर्ने खालका मान्छे नै यहाँ छैनन् होइन। अब अलि जाँगर जोस भएका ती जम्मै बाहिर गए होइन। पहिला उनीहरूले राजा ज्ञानेन्द्र हटाउनेमा त्यो जाँगर जोस किन देखायो भने यिनीहरू यहाँ आयो भने हामीले बाहिर जानु पर्दैन, हामीले सब यहीँ काम पाउँछौँ होइन। र अब यिनीहरूले चाहिँ पनि फट्याइ के गर्यो भने ए सारा चाहिँ यो राजा भएर हो, हामी सबै गर्छौँ है, सबलाई रोजगार दिन्छौँ, सबलाई मिलाउँछौँ होइन, मुलुकलाई चाहिँ हामी होइन धेरै अगाडि बढाउँछौँ भने झन् यिनीहरू आएपछि त मुलुक त यति पछाडि गयो होइन। अब अहिले मान्छेलाई के छ भने अप्ठ्यारो हो, व्यक्तिगत भेटमा गर्दाखेरि बरु योभन्दा राजाले चलाएको राम्रो थियो भन्छन्। अब बाहिर आएर भन्न सक्ने हैसियतमा नि उनीहरू छैनन् होइन। अब त्यो कुराले के हुन्छ भनेदेखि अब यो जनता नै यहाँको तयारी उठ्छ भन्ने होइन, त्यो परिस्थिति चाहिँ मेरो हिसाबले बन्न पनि सक्छ, त्यो कुनै ठुलो कुरा होइन।
दरबार हत्याकाण्ड भए पश्चात त्रिभुवन सदन नभत्काउन्जेलसम्म नारायणहिटीभित्र राजा ज्ञानेन्द्रलाई निन्दा लागेन, पछि भत्काउनको लागि मैले नै सल्लाह दिएँ अनि त्यो भत्काइयो, त्यस पछाडि उहाँ फेरि नारायणहिटीभित्रै आएर सुत्न थाल्नुभयो भनेर तपाईँले मलाई भन्नुभएको हो होइन। अर्को एउटा कुरा, एकजना पुराना कम्युनिस्ट नेता जो झापा विद्रोहका अग्रणी लिडर पनि थिए होइन, उनले नै पहिला चुप्पी प्रहार गरेका थिए अनि त्यो प्रहार गर्दाखेरि त फलानाको छोरा होइन भनेर उनले मर्ने बेलामा भनेका कारणले अहिले पनि उनी राति चैनको निन्द सुत्न सक्दैनन् भन्छन् होइन, छटपटाएको।
हो, छटपटार
अब प्रचण्डको बारेमा पनि मैले के सुनेको थिएँ भने यता सिराकी सप्तरीतिर कता जाँदाखेरि राति छटपटाएर बाहिर आँतिँदै निस्के अरे भन्ने कुरा नि सुनेको होइन।
होइन, त्यो त
हत्या हिंसा गर्ने मान्छेहरू प्राय छटपटाउँछन्, उनीहरूलाई चैनको निन्द्रा आउँदैन भनेर तपाईँले भन्नुभएको थियो।
हो,
अनि केपी ओलीमा चाहिँ यस्तो हुन्छ कि हुँदैन सर? केपी ओलीले चाहिँ झापा विद्रोहमा त केपी ओली पनि हुन् नि होइन?
केपी ओली हो होइन, त्यसको चाहिँ तपाईँलाई असली कारण होइन, अब सुन्दा ऊ पनि दङ्ग पर्ला। असली कारण चाहिँ के हो भने त्यो दिन उसलाई होइन के अरे त्यो के भुमेर त होइन झाडा पखाला लाग्यो होइन, त्यो त्यसमा त्यो जाने दिन ऊ छुट्यो के, छुट्यो भने ऊ जानु परेन।
झाडा पखाला त्यो दिन केपी ओली थिएनन् भनेपछि त्यो टाउको काट्ने यो टाउको काट्ने भनेर मान्छेले भन्या भने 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 होइन, भात खाइरहेको बाहुनले
केपी ओली थिएन भने, तर त्यो के सुन्नु सुन्नु, त्यो काट्ने भने चाहिँ होइन त्यो ओली जाने होइन, त्यो ओली पनि त्यो होइन जाने, यिनीहरू तिन चारजना जाने, के अरे त्यो मोहनचन्द्र अधिकारी र यो ओली जाने भने होइन, ऐन मौकामा ओलीलाई चाहिँ नि होइन त्यही अब ऊ भएर तारन्तार होइन झाडा पखाला जस्तो पेट होइन बिग्रिएर पहिला त यो धेरै बिरामी पनि भइरहने मान्छे ओली होइन, अब ऊ जान सकेन र त्यो हत्यामा मान्छे काट्ने मार्नेमा होइन यो संलग्न छ, तर प्रत्यक्ष आफै गएर गर्नेमा ऊ जोगियो के।
ए त्यही भएर उनलाई उनी यति निर्धक्कले, अब उनको त्यो फेसियल एक्सप्रेसन होइन, बोली हावभाव सबै हेर्दाखेरि उनी निर्धक्कले बोलेका छन् होइन। तर त्यस्तो हत्या हिंसामा संलग्न भएको मान्छेहरू अलि बोल्दा पनि अलि अलि अस्थिर देखिन्छ नि होइन।
भने उनीहरू त हो त्यो चाहिँ के छ भन्दाखेरि अब उसलाई चाहिँ कुन परिस्थितिले जोगाइदियो होइन, त्यो त्यसको काम त मैले तपाईँको मोहनचन्द्र चाहिँ त्यहाँ मार्नु भनेर ऊ पनि गएको होइन होइन। अब त्यहाँ परिस्थिति के हुन्छ भनेर एउटा चुप्पी चाहिँ यहाँ होइन भिरेर गएको हो होइन।
भिरेर गए
त्यहाँ जम्मै त्यो झापा उसमा चाहिँ मान्छे काट्ने मार्ने त जम्मै नक्सलाइट ल्याएको नि यिनीहरूले, आफै मार्यो होइन।
आफूले मारे होइन।
तयारी यिनीहरूको हो जम्मै होइन। तयारीमा यिनीहरूले के गरेछन् भने कानु सन्याल होइन पश्चिम बङ्गालको सँग कुरा गरेछन्। कानु सन्यालले यतै त्यो के भन्छ विराटनगरको अलिक उता पर्ने ठाउँ के
फारबिसगञ्ज।
फार्मेसीगञ्जतिर होइन भएपछि त्यो त्यहाँका चाहिँ मजदुर जस्ता मान्छे ल्याएर होइन त्यो काम भएको।
मतलब उनीहरू आफैले गरेका होइनन्।
उनीहरू आफैले गर्नेमा होइन तिनीहरूको त्यो मिटिङ सिटिङ तयारी यिनीहरूकै हो होइन। अब मार्न त चाहिँ नि यिनीहरू त मार्न सक्ने हालतमा थिएन नि त होइन। अब मान्छेहरूलाई एक्कासी गएर कसरी गर्ने, नचिन्ने मान्छे ल्याए। त्यसमा मोहनचन्द्र अधिकारी चाहिँ चिनिने मान्छे पर्यो होइन। अब चिनिने पनि उसलाई पनि अब दशा आयो मर्ने मान्छेलाई त्यो ढकालले त तिमी फलानुको छोरो होइन है धर्म ढकालले भने।
धर्म ढकालले भने ए त मर्ने बेलामा चाहिँ त फलानाको छोरो होइन भनेर भने।
त्यो भनेपछि त्यो भनेपछि ऊ त जोगिनी भएन होइन। अनि सुरुवात उसले गरेर अनि अरूले मारे त्यहाँ।
त्यो बेला त्यहाँ मारे धर्म ढकालको मात्रै जान्छ मान्छे त 5-6 जना मारे हो नि त्यहाँ, 7 जना है कति है। र त्यसमा चाहिँ प्रत्यक्षमा होइन सबैतिर कागजपत्र त्यो के छ भने निका मिटिङका सब हेर्दाखेरि यो पुरा संलग्न छ ओली, त्यो ठाउँमा ऊ त्यो दिन संयोगवश उसको उपस्थित छैन।
ओलीसँग कुरा भयो त यो बारेमा तपाईँको?
यो बारेमा मेरो भएको छैन होइन। अब त्यो मलाई चाहिँ के छ भने पूर्ण विश्वास छ अब त्यो मोहनचन्द्रले नै होइन ऊ चाहिँ यसबाट होइन अब त्यो जानी बुझी उसले गरे पनि होइन होइन, ऊ त्यसबाट जोगियो क्या।
केपी ओली बाटो नि त होइन।
अब त्यो गरे पनि हुनसक्छ, त्यो भन्न सकिन्न होइन। अब मान्छे बाहिर आएको थियो त्यो खान त घटिहाल्थ्यो होइन। तर के छ भने पक्रिनुमा चाहिँ टाउको काटेको त्यो सब मान्छे मारेकोमा त्यही दोषमा यो पनि जेल पर्यो।
टाउकै काट्या हो है?
टाउकै काट्यो, टाउको त त्यही कानुन सान्यालका मान्छेहरूले काटिदियो नि, के काट भन्छ होइन।
कि ठुलै सामन्तीहरू थिए तिनीहरू?
अब तिनीहरूको बारेमा त्यति छैन, तर चाहिँ अलिकति त्यहाँको सामन्ती त हो। र त्यसपछि एउटै जेलमा एउटै ठाउँमा मोहनचन्द्र अधिकारी र ऊ कालकोठरीमा पर्या हुन् होइन।
केपी ओली।
अब अहिले मलाई पछि चाहिँ मोहनचन्द्रले के भने मैले एकजना मान्छेलाई जानेबुझी गर्दा होइन त्यो उसले त्यो मेरो बाउको हो र तँलाई चिन्छु नबनाए भए म त्यो काम नि गर्दैन थिएँ, किन मार्ने होइन मान्छे अरू नै थिए। अब उसले
ए मार्ने मान्छे अरू थिए भनेर उनले भनेको छ? मोहनचन्द्रले भनेका छन् तपाईँलाई?
भनेको छ। त्यही त कानुन सन्यालका मान्छे भने कलकत्ता नक्सलाइट ल्याएको के नक्सलाइटका मान्छे अब त्यो हत्या हिंसा गर्ने 5-6 जना मान्छे ल्यायो नि, ल्यायो राखे होइन।
ए
अब मारेपछि उनीहरू गयो नि के
भाग्यो उनीहरू।
भाडामा ल्याएका होइन। अब त्यसमा चाहिँ संयोगवश ऊ चाहिँ त्यो दुर्घटनामा पऱ्यो भनौँ, चिन्छु नभने भए नि होइन, उसले हतियार चलाउन नचिन भन्छ उसले होइन। अब चिनिसकेपछि यसलाई त राख्नु भएन होइन, सबभन्दा उसलाई त्यो भएको त्यसमा यो चाहिँ प्रत्यक्ष गएको थिएन त्यो दिन।
ए त्यही भएर उनको बोली होइन हावभाव हेर्दाखेरि त्यति धेरै त्रसित आतङ्कित जस्तो देखिँदैनन् होइन।
हो,
तर हत्या गर्ने मान्छेहरू त त्रसित आतङ्कित हुन्छन् नै है।
त्यो त हुन्छ नि। अहिले तपाईँ हेर्नु न, प्रचण्ड झस्केको तर्सेको होइन त उसको त मैले के छ भने मेरै भन्नु पर्ने, मलाई के अरे चाहिँ नि मोहनचन्द्रले भनेको छ मैले एउटा गर्दा त यस्तो भयो होइन, यसको त पछिल्लो होइन, यसलाई त धेरै नराम्रो हुन्छ भनेको छ उसले। र अब त्यसमा पनि धेरै जस्तोले होइन हत्या हिंसा धेरै गर्ने मान्छे पछि होइन पागल हुने कि होइन एक्लो हुने, अब परिवारलाई त्यसको पुरा असर पर्ने होइन भनेर धेरै भनेको पर्छ।
प्रचण्ड परिवारलाई पनि असर पर्छ त्यसो भए।
त्यही भएर त तपाईँले राम्रो काम गर्यो भने तपाईँको परिवारलाई होइन राम्रो गर्छ, अब तपाईँले खराब काम गर्यो भने परिवारलाई परिहाल्छ, त्यो परेकै त्यसैबाट हो नि होइन।
भनेपछि आफूले गरेको कुकर्मले परिवारलाई पनि दोष दिन्छ।
त्यो दिन्छ। र अब यसमा मैले अहिले पछिल्लो यो प्रचण्ड छटपटी र यो यता र उता गरिरहने, यो अहिले पनि भएको भए यो छिनमा कहाँ जाने फेरि एमालेमा आउने उसले त्यही खेल यी दुइटाले केही गर्न सक्दैन भन्नेमा थियो होइन। अब शेरबहादुरले ल आफैले पाउने भयो नि होइन, अब यो यसले आएर दिए पनि यो टिकाउ हुँदैन, बरु यसलाई दिएर होइन यसलाई चाहिँ समाप्त गर्नु पर्यो भन्ने होइन भावमा गयो। ओली पनि तुरुन्तै तयार भयो। ओलीको किन तयार भयो भने उसले प्रधानमन्त्री नपाउने भए भए होइन उसले गर्दा नि गर्दैन थियो अहिले होइन। अब तत्काल प्रधानमन्त्री आउने भएपछि हाताहाती किन छोड्ने भनेर त्यो भएको हो होइन।
हाताहाती पार्ने भयो। अनि सुन्नु न, के भन्छन् भने नि नेपालमा अब यस्ता सहमतिहरू नि त्यति बेला एउटै पार्टी बनाएर प्रचण्ड र ओली बिच पनि सहमति भएको हो, अढाई अढाई वर्ष चाहिँ प्रधानमन्त्री चलाउने भनेर होइन।
हो हो
पहिला केपी ओलीले चलाए, पछि प्रचण्ड हेरे हेरे भए होइन। त्योभन्दा अगाडि पनि यस्ता धेरै सहमतिहरू पहिलो हान्नेले जान्यो, पछि कुर्नेले हेरे हेरे भएको छ। त्यसकारण देउबा यो पटक पनि हेरे हेरे हुन सक्छन्, ओलीले सहजै छोड्दैनन् भन्छन् होइन।
होइन नि, होइन, त्यो मलाई चाहिँ के लाग्छ भने नि होइन, अब के अरे भनेदेखि परिस्थिति यस्तो बन्छ होइन।
तपाईँलाई के लाग्छ भन्नुहोस् त?
अब पहिला पनि शेरबहादुरले पाउने ठाउँमा प्रचण्डले लियो होइन, अब पनि उसलाई काहीँ त्यस्तो अवरोध नआउला भन्न त सक्दिनँ। सजिलोसँग केपी ओलीले बुझाउँछ भन्ने पनि लाग्दैन होइन। तर यो बिचमा होइन ओलीले अरू खेल खेल्न चाहिँ खोज्छ। त्यो खोजे पनि के छ भने अब उसको त्यो प्रबल योग फेरि पछि पाउने हामीले देखिराखेका हुनाले होइन, के अरे उसलाई शेरबहादुरलाई दिनै पर्ने नै परिस्थिति बन्छ।
तर शेरबहादुरले पनि त अब आर्जु देउवालाई चाहिँ उत्तराधिकारीको रूपमा अगाडि स्थापित गराउन खोजे जस्तो देखियो होइन। अब अस्ति आर्जु देउवाको भारत भ्रमणमा कत्रो ठुलो स्वागत सत्कार भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेटघाट होइन। अब ओलीलाई प्रधानमन्त्री भएको यत्रो दिन भइसक्यो, कुनै औपचारिक भ्रमणको निम्तो छैन, तर आर्जु देउवालाई त्यो किसिमको स्वागत सत्कार गरिनु भनेको अब चाहिँ उत्तराधिकारीको रूपमा आर्जु देउवा नै हो भन्छन्। अनि कसरी अब शेरबहादुर देउवा नै भन्नु त सर?
ए हेर्नुहोस्, एउटा तपाईँले अब यसमा जिज्ञासा राखिहाल्नुभयो, तपाईँको यो प्रबल छ भने होइन, आफू नबनेर अर्कालाई बनाउनु त सकिहालिन्छ। हेर्नुहोस्, किनभने प्रधानमन्त्री प्रबल योग तपाईँको छ, अब तपाईँले नै होइन, अब म अहिले अब के अरे चाहिँ नि होइन दिन्छु अरूलाई भनौँ भने त्यो त सक्छ, त्यो ठुलो कुरा हो, त्यो त सक्छ।
त्यो दियो भने शेरबहादुर देउवाको कटियो होइन त। त्यसो भए अब शेरबहादुर देउवाले जुन ओलीलाई दिनुभयो नि, यो उहाँको 7 पटकमा एक पटक फेरि कट्यो त, के लाग्छ तपाईँलाई?
अब त्यो त के छ भने नि त्यसै नै कट्यो नि, उसले त्यो पुरा अवधि पनि पाउने भएन होइन। अब मलाई कहाँसम्म लाग्छ भने आर्जु देउवालाई दिनलाई अहिले त्यति सजिलो म देख्दिनँ, किनभने संसदीय दलको नेता होइन के अरे फेरि चुन्दाखेरि त्यहाँ गडबड हुन्छ, बुझ्नु भएन। अब त्यो पार्टीमा अहिले के छ भने अब के अरे यो शेखर गुटीहरू होइन, अब शेखर गुटीहरूले पनि अब आर्जुलाई मन्जुर गर्यो भने त त्यो सम्भव छ होइन, नत्र किनभने शेरबहादुरले मात्रै दिएर आर्जु अरू मन्त्री बन्ने कुरा त्यो त होइन सहजै भइहाल्यो, प्रधानमन्त्री बन्ने कुरा त्यति सजिलोसँग हुँदैन।
आर्जु राणाको चिना चाहिँ तपाईँले हेर्नु भएको छ कि छैन? त्यो विषयमा नि अलिकति कुरा गरौँ न।
मैले हेरेको छु।
हेर्नु भएको छ? यो देशको प्रधानमन्त्री बन्ने योग छ त उहाँको?
होइन, उसको त अब त्यो मलाई अरू थाहा नै छैन। त्यो 18 साल होइन, त्यो भूकम्प 18 साल जुन दिन भूकम्प गयो नि, भूकम्प जान लागेको थियो नि,
के थाहा र हामीलाई त 18 सालमा भूकम्प गएको।
सुन्नु, 18 साल त्यही दिन ऊ जन्मेकी।
ए भूकम्प गएको बेलामा
आर्जु हो, आर्जु देउवा चाहिँ आर्जु राणा जन्मेकी 2018 साल होइन। र मैले त्यो कुण्डली हेरेर त्यो बिहाको सिलसिलामा हेरेँ होइन, 8वटा ग्रह एउटै ठाउँमा छ।
8वटा ग्रह
9 ग्रहमा 8वटा ग्रह एकैतिर आएर बसेको छ। त्यो भूकम्प जाने बेला पर्या हुनाले होइन, उनले पनि त्यो हलचल मचाउन सक्ने मान्छे चाहिँ हो आर्जु।
त्यो क्यालिबरको मान्छे चाहिँ हो ग्रह अनुसार।
किन त्यही भएर त नत्र अब शेरबहादुरले त पहिला उसलाई बिहा गर्न अलि आनाकानी नै गरेको थियो, किन भन्दा उसलाई मनपर्ने केटी एउटा चितवनको होइन, उसको चन्दको छोरी होइन, ऊ पनि आर्मीमा त्यो बेला बालवाला कर्नेलै थियो क्या अरे होइन, कर्नेल भन्थे होइन, त्यो उसलाई खुब मन पराएको होइन। अब त्यो कुण्डली मैले योसित तपाईँ नगर्नुहोस् होइन, योसित गर्दा तपाईँको भाग्य थपिन्छ भनेर भने।
श्रीमतीको कुण्डलीले पनि भाग्य थपिन्छ त्यसो भए?
थपिन्छ, तपाईँको श्रीमती कुण्डली भाग्यमा थपिने होइन, भाग्य होइन, भाग्य जान्छ पनि थपिन्छ पनि।
अब नराम्रो पर्यो भने तपाईँको भाग्यमा होइन त्यसले के अरे कमजोरी गरिहाल्यो होइन। अब राम्रो भयो भने तपाईँको भाग्यलाई वृद्धि गर्छ, उसको राम्रो छ उसको पनि वृद्धि भइहाल्छ।
अहिले अब तपाईँसँग लामो भयो ग्याप भएको, कुराकानी नभएको होइन, अब धेरै कुराहरू परिवर्तनहरू पनि भए, राजनीतिक परिवर्तनहरू भए, यो बिचमा आउला भन्दा भन्दै पनि अलिकति समय व्यस्तताले आउन पाइएन। तर के अन्य ज्योतिषहरूसँग यसो भलाकुसारी होइन, कुराकानी भेटघाट भइ नै रह्यो। उहाँहरूले के भन्नुहुन्छ भने योग ध्यान होइन, अब यो पूजापाठ होइन, अनि यो ग्रहको त्यो के रत्नहरू के के लगाउँदाखेरि अनि यो वनस्पतिहरूको ऊर्जाबाट चाहिँ हामीले ग्रहहरूको सन्तुलन मिलाउन सक्छौँ। कुण्डलीमा जे जस्तो लेख्या भए पनि हामीले योग साधनाबाट, ध्यान साधनाबाट, अन्य कुराहरूबाट चाहिँ त्यसलाई हामी न्युट्रलाइज गर्न सक्छौँ भन्नुहुन्छ। अब तपाईँ चाहिँ के भन्नुहुन्छ भने कुण्डलीमा लेखिएको कुरा त्यो मेटेर मेटिँदैन भन्नुहुन्छ।
होइन, मेटेर मेटिँदैन भने होइन होइन। अब कुण्डलीमा त्यो प्रबल योग भए पनि होइन, एउटा म तपाईँलाई बताउँ, एउटा कृषकको कुण्डली होइन, अब यो चाहिँ मान्नु ओलीको भन्दा राम्रो छ होइन, उसको ग्रह दशा पनि फर्स्ट क्लास छ होइन, तर ऊ त प्रधानमन्त्री बन्दैन। उसले के छ भने होइन, कृषि कर्ममा व्यापक चाहिँ होइन फाइदा लिन्छ होइन, र उसले चाहिँ के छ भनेदेखि प्रधानमन्त्री बन्ने लाइनमा ऊ किन छैन भने ऊ पार्टीमा लाग्यो भए त त्यो बेला बन्न सक्छ होइन, ऊ पार्टीमा छैन, अब कुण्डली यसको राम्रो भनेर अब ऊ कहाँबाट प्रधानमन्त्री बन्ने
यो देशमा कृषि कर्ममा लागेका मान्छे जुनसुकै पार्टीमा लागे पनि प्रधानमन्त्री बन्नेवाला छैनन् होइन।
हो?
अब म त खत्तम भयो त झन्, तपाईँले नै मेरो कुण्डली हेरेर राजनीतिमा लाग्यो भने राम्रो योग छ भनेको, अब बरु पत्रकारितातिरै ठिक होला होइन त्यसो भए?
होइन। अनि तपाईँकोलाई त मैले अहिले तुरुन्तै लाग्ने होइन, अलिक पछि लाग्न सक्नुहुन्छ भनेको छ होइन। अब पछि यो परिस्थिति बिग्रेर नयाँ परिस्थितिमा बन्न सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन। अब तपाईँ राजनीतिमा चासो लिएर हिँडिराख्नु भएको छ, त्यो त कुनै कुरा भएन। तर अहिले मैले पछिल्लो तपाईँले यो प्रचण्डले किन चाहिँ शेरबहादुरलाई छोडेर यो यता गएको भनेर सोधेको थियो, त्यही ठाउँमा मैले के भनेको थिएँ भने यसलाई दशा लाएर गएको होइन, यो अब चाँडै नै सिद्धिन्छ, यसको त्यति छैन। यो चाहिँ के भने उसले यति चाँडै तोड्नु नै उसको मूर्खता हो भनेको थिएँ मैले।
अब प्रचण्ड ओली बाजाबाज चलिरहेछ क्या एक हिसाबले भने संसदभित्रै पनि होइन, अब उहाँका अन्य सेनाबेनाहरू पनि लागिरहेछन्, एक किसिमले भाले भिडन्त भइरहेछ क्या। यो चाहिँ कतै न कतै फेरि प्रचण्ड ओली मिल्न सक्ने सङ्केत पो हो कि भन्न थाले कि मान्छेहरू।
ए त्यो त होइन, त्यो त होइन। यिनीहरूको के छ भने अब धेरै भना भना आयो। अब कम्युनिस्टहरूको त्यही त भने त्यो तुरुन्तै होइन, उसले उसलाई नाङ्गो बनाउँछ, उसले उसलाई बनाउँछ, तुरुन्तै मिल्नु पनि सक्ने हुने होइन भन्दिनँ। तर अहिले चाहिँ त्यो गुन्जाइस म अब देख्दिनँ। अब प्रचण्डले खेल्ने ठाउँ छैन कि।
तर आत्मआलोचना गर्ने बित्तिकै एकैछिनमा मिलिहाल्छ नि।
त्यही भएर चाहिँ कम्युनिस्टहरू त त्यही यस्ता हुन्छन् कि होइन, अब यिनीहरूको तपाईँको बोली र विश्वास यही तपाईँले अहिले यो परिवर्तनपछि जति पनि कम्युनिस्टहरू प्रधानमन्त्री भए मुलुक त झन् रसातलमा गयो नि। कम्युनिस्टले कहाँ यिनले न जनता कहाँ हित गरेका छन्, यी त आफ्नै आफू आफ्नो पार्टी आफ्नो परिवार।
जनताको पार्टी हो भन्छन् अहिले पनि। अनि
ए बाबा अब त्यो त हेर्नुहोस् भनिहाल्छ होइन। अब किन जनताले पत्याउँदैन, जनता पार्टी अब होइन भनेर जानेको भोट उनीहरू जितेर आउँछन्। अब भोट जितेपछि यहाँको जनताको मान्छे भइगयो के भन्ने होइन। तर समग्रमा यिनीहरूले हेर्नुहोस् काली लाग्दो स्थिति बनाइसके, देश पुरा अस्थिरतामा र अस्थिरतामा गयो होइन। अस्थिरता, महँगी, बेरोजगारी यी चरमसीमामा पुगेको छ होइन। अब यसरी चाहिँ यो यहाँको चाहिँ अहिले गडबड हुँदा चाहिँ काठमाडौँबाट भन्दा पनि तराईतिरबाट बरु होइन विद्रोह सुरु हुनसक्छ होइन। अब काठमाडौँ पनि अब बाहिर तातो भने तात्न सक्छ।
यहाँ पनि त युवाहरूले सुरुवात त गरिरहेछन् होइन, अब तर अलि मोमेन्टम गेन गर्न सकेका छैन। अब फेरि दुर्गा प्रसाई कति अब मङ्सिरको कति गतेबाट भनेर दुर्गा प्रसाई पनि आउनु थाल्नु भएको छ होइन। भनेपछि अब मङ्सिर पछाडि चाहिँ आन्दोलन सुरु हुने हो।
होइन, मैले त तपाईँको त्यो बेला तपाईँ भन्नुहुन्थ्यो चुनाव राम्ररी हुन्छ, पछि फेरि यहाँ गडबड हुन्छ भन्दाखेरि तपाईँले भन्नुभएको थियो अब के गडबड हुन्छ होइन, चुनाव जित्यो त्यही चलाइहाल्छन् भनेको थियो होइन। आखिर चलाउन त सकेन नि त होइन। यसले तपाईँलाई अहिले थाहा छ मुलुकलाई यी मुख्यमन्त्री मन्त्रीहरू बदल्ने, यिनीहरू बदल्ने देशलाई त स्वाहा पारिहाल्यो। अब जान्दा त्यही पहिला ती ढुङ्गा हान्ने परिवर्तन गर्ने गलाहरू अहिले अन्त्य गइ गए होइन। र यहाँको चाहिँ परिवर्तन ल्याएर के गर्छन् ती मानवाधिकारवादी भन्नेहरू पनि होइन अहिले लुकेर बसे होइन। अब अहिले उनीहरू आएर कुरा गर्न सक्ने हैसियतमा छैनन् होइन। किन छैनन् भने यिनीहरू राजनीतिक दललाई अब हामी चलाउँछौँ भनेर हिँडेका थिए होइन। चुनावपछि यिनीहरूको कुरा कसले सुन्ने? त्यस कारणले यहाँको परिस्थिति चाहिँ यो अरूले बिगारेर भन्दा पनि आफसे आफ बिग्रिन सक्ने सम्भावना चाहिँ मैले चाहिँ देखिरहेको
वेल अब कुर्दै जाउँ होइन, के हुन्छ।
छु।
चुनाव, स्थानीय चुनाव ताका तपाईँले भोट काउन्टिङ हुँदै गर्दाखेरि बालेन शाहले जित्छन् भन्नुभएको थियो होइन, जिते पनि।
हो।
अब हिजो उहाँको नगर प्रहरीहरूको के वार्षिक सभा के पनि थियो, त्यहाँ उहाँले के भन्नुभयो भने यो देशमा विकास गर्न दिँदो रहन्छन् सहजै होइन, विकास गर्नेहरूलाई राम्रो ठान्दो रहन्छन् भनेर पनि बोल्नुभयो। अब जनताले अहिले सबैको सेन्टिमेन्ट हेर्दाखेरि अन्तिम आशा भनेकै बालेन शाह जस्तो भएको छ क्या, किनभने काठमाडौँलाई जुन हिसाबले उनले परिवर्तन गरेका छन्, अबको अन्तिम आशा भनेको बालेन शाह भनेका छन्।
हो ती
अब बालेन शाहको कुण्डली हेर्ने मौका त पाउनु भएको छैन होला होइन, अब के होला त बालेन शाहको भविष्य?
छैन छैन। अब बालेन शाहको यसरी हेर्दाखेरि नि एकपल्ट त ऊ अझै अगाडि बढ्छ होइन। अब यो चुनावमा होइन बालेनको अलिकता फुर्तीफार्ती त बढ्छ नै होइन। अब यसले चाहिँ आफ्नो ऊ नै बनाएर पार्टी नै बनाएर होइन चुनाव लडायो भने नेताहरूलाई नदिकन यसको पार्टीलाई दिन पनि सक्छन्, बुझ्नु भएन। तर के छ भने
रविलाई त दिए, बालेनलाई नदेला नि त।
त्यही त अब रवि पनि त्यो धेरै त्यस्तै होइन फटाइ कुरा गरेर आएको हो होइन।
तर बालेन त कुरा गरेर आएको होइन नि त, काम गरेर चाहिँ उदाएको।
होइन बालेन त कुरा गरेर आएको होइन होइन, तर पनि उसले विश्वास जित्यो। अब त्यो विश्वास उसले जित्नेमा के छ भने उसको त्यो आबोहावा छ नि, उसको बडी ल्याङ्ग्वेज ऊ धेरै नबोल्ने होइन, काममा बढी चाहिँ लाग्न खोज्या हुनाले पहिला पनि यसलाई केही नभए बेलामा पत्याए, अब त यसले केही देखाइसक्यो, काम गरिरहेछ होइन, उसलाई चाहिँ अगाडि बढाउन सक्छ, अगाडि बढाउन सक्छ।
बालेन
एउटा तपाईँहरूले सिधै भनिदिउँ, कुनै प्राइम मिनिस्टर बन्ने मान्छेकै ठाउँमा ऊ गएर होइन लड्ने भयो भने उसले जित्न सक्छ,
मतलब उनले यदि दल खोलेर अगाडि आयो भने पनि राष्ट्रिय दल बन्छ र प्रधानमन्त्री बन्नेसम्मको त त्यो मतलब त्यो हाइपमा आउन सक्छन्।
आउनु सक्छ।
वेल अब त्यो विश्लेषण अलि अर्ली नै होला, तैपनि यसो मैले नोटिसमा मात्रै लिएको हो होइन।
सोधेँ
अब रवि लामिछानेको अस्ति 9 घन्टा इन्टरोगेसन चल्यो होइन संसदीय छानबिन समितिमा। अब रवि जेल जान्छन् जेल जान्छन् भन्दैछन् केही मान्छेहरू होइन, रवि लामिछाने जेल जान सक्ने सम्भावना चाहिँ कति छ?
त्यो म देख्थेँ, त्यो जान्छ भन्ने सम्भावना छैन होइन। यसले के छ भने ती कामहरू गरे भए नि ऊ आफू चुकेर आफ्नो सही गरेर यो काम गरेको छैन। तपाईँलाई अब कुनै त्यहीँ आफूले सही नगरिकन तपाईँले रकम तपाईँले बोकेर हिँड्नुभयो भने नि होइन तपाईँ कहाँ पर्नु, अनि के कुरा जेलमा लाने होइन, गाह्रो छ।
त्यही पनि अब त्यो भनिरहेको
बदनाम यिनलाई गर्न सक्छन् होइन, जेल जाने सम्भावना चाहिँ म कमै देख्छु।
ओके, अब अन्तिममा ऊ प्लेन पनि उडिरहेछ होइन।
हो
अस्ति सौर्य एयरलाइन्सको जहाज यहीँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भयो। कति 18 जनाले ज्यान गुमाउनु भयो होइन, 19 जना मध्ये एकजना बाँच्न सफल हुनुभयो।
हुन
त्यो पछाडि ज्योतिषीहरूको लर्को देखियो क्या, मैले भनेको थिएँ यो मितिमा यस्तो हुन्छ भनेर, कसैले सेयर गरेको, कोही भाइरल भएको, कोहीले चाहिँ यो भनेको त्यो भनेको, के यस्ता दुर्घटनाहरू पनि प्रेडिक्ट गर्न सकिन्छ?
यस्तो दुर्घटनाहरू त्यो गर्न सकिन्छ होइन, तर के छ भने यही दिन यही ठाउँमा यसरी नै हुन्छ भन्न सकिन्न होइन। अब हवाई दुर्घटना होस्, सडक दुर्घटना होस् होइन, यो वर्ष बढ्छ के अरे बढ्छ कि घट्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
तर यही दिन यति गते होइन, यो फलानु इयर।
त्यो छ
अझ एकजना ज्योतिषले त के लेख्नुभयो भने के बुद्ध इयर र सौर्य इयर होइन, तपाईँहरूले कुन कुन दिन प्लेन उडाउने कुन कुन दिन नउडाउने, आउनुहोस् म लेखेर दिन्छु भनेर लेख्नुभयो सामाजिक सञ्जालमा होइन।
क्या त्यो बेकार कुरा, त्यो बेकारको कुरा हो। यसमा एउटा चाहिँ के भने नि, अब त्यो प्लेनै अहिले अब हामीले सुन्दाखेरि प्लेनै बिग्रेर मर्मत गर्नुपर्ने रहेछ होइन, दुर्घटना यसरी भयो कि यहाँ मर्मत गरेर पोखरा लानुपर्नेमा होइन, यहाँबाट जाने पोखरा मर्मत गर्ने भने ती सबै मर्मत गर्ने नै मर्मत भयो बिचरा सिद्धिए होइन। अब त्यो सिद्धिएर त्यो पाइलट बाँच्नु भने पनि एउटा त्यो ठुलै संयोग हो क्या होइन।
संयोग हो नि,
ऊ छिटेर कहाँ गएर पर्नु,
त्यो उसमा नपरे भए, त्यो बक्सामा नपरेको भए त उहाँको पनि सम्भावना थिएन।
बक्सा नपरे होइन। अब त्यो अरू चाहिँ नि ऊ भने के छ भने नि, त्यो गल्ती त तिनीहरू, अब तिनीहरूबाट पनि भएको हो होइन। त्यो जति हेर्नुपर्ने यहाँ हेरेर त्यहाँ लाँदा पनि बिचमा के गडबड हुन्छ कि भन्ने त्यति त त्यो आउनुपर्ने हो सामान्य दिमागमा पनि। अब त्यो गरेन, अब लापरवाही त त्यसमा भएकै हो। अब यस्तो के छ भने म तपाईँलाई भनिदिन्छु, यो देशमा अरू ठुलो खराबी हुनलाई यस्ता हवाई दुर्घटना, सडक दुर्घटना, अन्य दुर्घटनाहरू बढेरै जान्छ हेर्नुहोस्, त्यो घट्दैन होइन। अब त्यो घट्दैन। अब त्यो के छ भन्दाखेरि प्लेनको बा सडकमा हिँड्ने गाडीको यही दिन यहाँ दुर्घटना हुन्छ भन्न सकिन्न, समग्र रूपमा दुर्घटना हुन्छ चाहिँ भन्न सकिन्छ
तर मिति नै तोक्न सकिँदैन।
छैन।
अनि एकजना ज्योतिषले चाहिँ के गर्नुभयो भने ओलीको होइन कगजको फोटो राखेर अनि घरकै प्राङ्गणमा चाहिँ उहाँले यम पूजा भन्दै यम पूजा गर्नुभयो होइन। अब ब्राह्मणले यम पूजा गर्न मिल्छ कि मिल्दैन होइन, वैदिक ज्योतिषहरूले यम पूजा गर्न मिल्छ कि मिल्दैन, के हो त्यो अलिकति बताइदिनुहोस् न।
र त्यो एउटा चाहिँ के छ भने नि, त्यो पनि एउटा चाहिँ फटाइ हो।
फट्याइ हो।
त्यसले केही काम गर्छ। अघि तपाईँले एउटा सोध्नु भएको छ नि, यो वनस्पतिले होइन, ध्यान योगले होइन, त्यसलाई अलिकता धेरैको थोरै होइन 5-10% काम गर्न सक्छ होइन। अब त्यो चाहिँ 90% त्यसले काम गर्दैन।
अनि यहाँ एउटा मेसिन पनि हुँदो रहेछ क्या, तपाईँको बुधको कति छ शक्ति होइन, शुक्रको कति छ शक्ति भनेर नाप्दो रहेछन्। अनि त्यो नापे अनुसार त्यो अनुसारको औँठी लाउने, त्यो अनुसारको वनस्पति रोप्ने, अनेक थरीको पो कुरा हुँदो रहेछ यहाँ त। ठुलो ठुलो खेल छ त,
हेर्नुहोस्, म त ठुल्ठुलो खेल गर्दा पनि होइन, अब त्यो ती खेल गर्ने भने चाहिँ के छ भने होइन, त्यो मान्छेलाई अलिकता मूर्ख बनाउने काम गर्ने बुझ्नुभयो नि।
मूर्ख बनाउने हो।
त्यस्तो हुँदैन। किन भन्दा अब मैले त अब के अरे लाखौँ कुण्डली पढाए हुनाले त्यो त्यस्तो हो। ज्योतिषले नै जम्मै त्यस तलमाथि गर्न सक्दैन, उसले बताउन सक्छ।
कुण्डलीमा के लेखा छ बताउन सक्छ होइन त्यो सबै।
अब जस्तो तपाईँ त्यही हेर्नु न, यही अगाडि यो शेरबहादुरलाई यो माधव र प्रचण्डले प्रधानमन्त्री बनाउनु उनीहरू हिँड्यो नि। अब मैले पहिला नै चाहिने तपाईँको उसको बेलायतको होइन डेली मेलमा मेरो इन्टरभ्यू थियो होइन। त्यो इन्टरभ्यू के सिलसिलामा आएको थियो भने यो चुनावमा कसले जित्छ, कुन ठुलो पार्टी हुन्छ होइन, कसले बनाउँछ भन्नेमा मैले चाहिँ नि सरकार ओलीले बनाउँछ त उसको कार्यकाल पुरासँग जान्न होइन, 2.5 वर्षपछि, 2.5-3 वर्षपछि होइन शेरबहादुरको प्रधानमन्त्री बन्ने यो प्रबल छ भन्ने होइन। अब समय हेर्नुहोस् होइन, म काङ्ग्रेस पार्टीले चुनाव पनि हार्छ भन्ने होइन, के अरे चाहिँ नि चुनाव जिते पनि ओलीले पनि प्रधानमन्त्री बन्छ भन्ने होइन। अब ओली प्रधानमन्त्री भयो, अब ओलीको जाने कुरामा अब मैले पहिला फोरकास्ट गरिसकेको थिएँ, किनभने 3.5 वर्ष होइन, 3 वर्ष पछाडि यो जान्छ होइन भन्यामा तपाईँको के भयो भने अब शेरबहादुरले नै मलाई भनेको थियो, अङ्ग्रेजी तपाईँले यसरी भनेर अब मेरो पार्टीले चुनाव हारेको छ होइन, अब मलाई बनाउन अब कसले दिन्छ म होइन, म बन्ने त चान्स कहाँबाट मिल्छ भनेको थियो। अब तपाईँ हेरिराख्नु होला होइन भने अब पछि आएर बन्यो। अब त्यही बेला मैले शेरबहादुरलाई पछि भेटेर पनि भनेको थिएँ होइन, तपाईँलाई माधव नेपाल भए होइन गिरी के अरे उसले प्रचण्डले बनाएको होइन, निमित्त मात्र भव भव्य साक्षी भने जस्तो साक्षीका रूपमा उनीहरू आए।
त्यही त, त्यो प्रचण्ड।
अब तपाईँको बन्ने हो चाहिँ होइन, अब मैले पहिल्यै खोलेको थिएँ
अनि ओलीको कुण्डली चाहिँ कसरी मिस्टेक गर्नु? तपाईँले ओलीको कुण्डली नै हेर्नु भएको थिएन क्या त्यसो भए? फेरि ओली कति बाठो छन् रे भने कसैलाई पनि आफ्नो एक्चुअल कुण्डली देखाउँदैनन्, उनको बुवालाई मात्रै थाहा छ उनको कुण्डली भन्ने पनि सुने, के हो सर?
होइन। अनि यो कुण्डलीको उसमा तपाईँलाई एउटा कुरा भन्यो, ओली पुरै कुण्डलीमै विश्वास गरेर चल्ने मान्छे हो। अब मसित त पहिला धेरै कुरा भयो नि,
तपाईँले ओलीको कुण्डली हेर्नु भएको छैन त्यसो भए?
हेरेको छु, अब त्यो हेरेको छु होइन। अब त्यो बेला यिनको चाहिँ नि 9 सालका हुन् होइन। अब त्यो कुण्डली चाहिँ मैले आफ्नो साथमा राखिनँ, अरूको धेरैको मसित साथमा छ होइन। त्यो बेला अब यिनलाई त के छ भने गृहमन्त्री पाउँछ कि पाउनु भनेर सोध्थे, प्रधानमन्त्रीको न उसलाई नि कल्पना थियो। अब त्यो त त्यस्तै हो नि समय। अब त्यो भएको के भने अब गतिला मान्छेहरू चाहिँ होइन, अहिलेको परिस्थिति, देशको परिस्थिति समग्र रूपमा बिग्रिने भएकाले गतिला मान्छेहरू कि चुनाव हार्ने कि यिनीहरू प्रधानमन्त्री बन्ने नै नसक्ने स्थितिमा गए। अब यस्तै निर्गतिला मान्छेहरू एउटा सङ्गठनको भरमा पार्टीले जितेपछि एउटा तपाईँलाई यो प्रधानमन्त्री हुने कुरा त तपाईँले आश्चर्य नमान्नुहोस्। तपाईँ एउटा सङ्गठन बनाएर चल्नुहोस् होइन, तपाईँ कुकुर बिरालो भालु जेलाई तपाईँले होइन मन्त्री बनाउँछु भने नि हुँदो रहेछ होइन। त्यो उसको त्यो पार्टी जितेर आयो भने अब सर्वेसर्वा हुँदो रहेछ। अब त्यसमा कसलाई दोष दिने? जनतालाई। अब जनताले नि त्यसलाई सर्वेसर्वा गए के अरे उयो भस्मासुरलाई होइन, भस्मासुरले शिवजीको ऊ नष्ट गर्छु भन्दा होइन आफै नष्ट भएछ। त्यो अब जनता त्यही दिन जनता नै आफै नष्टमा परेका छन्, हानिमा परेका छन्,
जनताले भोट दिएर आफूलाई हानि भएको छ।
आफैलाई हानि भएको छ, फाइदा भएको छैन उनीहरूलाई। अब त्यस कारणले अब मलाई एउटा तपाईँ
कति कति समय जान्छ अब यो ओली, सुन्नु न, यो ओलीको सरकार छ नि, यो अहिले के छ भने यो आर्जु देउवाको भारत भ्रमण पश्चात चाहिँ ओलीको सरकार ढल्छ कि एमाले काङ्ग्रेस गठबन्धनमा केही समस्या आउँछ कि भन्ने पनि आकलन गरिरहेछन्। कति कति महिना जाला त अब ओलीको सरकार भन्नुहोस् त?
होइन त्यो अङ्क होइन त्यस्तो अहिले अब 2 वर्ष पुरा चाहिँ पुग्ने मन देख्दिनँ होइन, उसले 2 वर्ष खान्छु भनेको छ। के होला भन्दा चाहिँ अब अहिले यहाँ बिचमा होइन केही अलिकता यस्तो हो, राजनीतिक घटना घटाउने काम चाहिँ होइन अब केही दलले केही मान्छेहरूले गर्न सक्छ होइन।
त्यो त अनि विदेशी शक्तिहरू पनि निकै हाबी छन् अहिले भन्ने कुरा सुनिन्छ होइन, एग्रेसिभली आइरहेछन् भन्ने कुरा सुनिन्छ।
अब विदेशी पनि होला, कम्युनिस्टहरूलाई विदेशीहरूले त बोलीमा त विश्वासै गर्दैन, जुन भए पनि गर्दैन, कम्युनिस्टले गर्दैन नि, काङ्ग्रेसलाई बरु गर्छन्, उसले गर्छ। अब तपाईँ काङ्ग्रेसको समस्या हेर्नु न, उसको वडा तहदेखि जम्मै चुनाव गराएर होइन, माथि पनि चुनाव गराएर आयो होइन। अब कम्युनिस्टहरूको हेर्नुहोस् त चुनाव नाम मात्रको हुन्छ नि।
टिके प्रथा, जसको शक्ति उसकै भक्ति।
यो अब त्यही चल्छ क्या हेर्नुहुन्छ,
त्यसो भए 2 वर्ष जान्छ ओली सरकार,
2 वर्ष जाने
पुग्न पुग 2 वर्ष, कति महिना त?
होइन नि। यसलाई यसको हो 2 वर्ष होइन होइन, अब सजिलैसँग 1 वर्ष जाला, अर्को चाहिँ आधा वर्ष गडबडीमा चल्छ, त्यही बिचमा छोड्नुपर्ने परिस्थिति आउँछ।
हस्, बा, धन्यवाद दिन्छ यसलाई।